तिम्रो बहाना बुझेकी चोखा, तिम्रो चाहना बुझेकी चोखा, मेरो मन मेरो तन तिमी हौ, मेरो मुटु धड्कन तिमी हौ, मेरो छुनु हौका तिमी दायाँ बायाँ चौका, मेरो छुनु हौका तिमी दायाँ बायाँ चौका, मेरो छुनु अति मिठो तिम्रो पिरती अति मिठो, म त कमिला मेरो चिनी तिमी हौ, मलाई खुसी दिने तिमी हौ, मेरो छुनु हौका, मेरो नुनु हौका, मेरो छुनु हौका, मेरो नुनु।
तिमी नभए जाडो लाग्छ, तिमी नभए गाह्रो लाग्छ, तिमी नभए जाडो लाग्छ, मलाई नभए गाह्रो लाग्छ, मेरो मोनालिसा तिमी हौ। हौका मेरो नुनु मुनु हौका मेरो चुनु मुनु हौका मेरो नुनु मुनु हौका मेरो चुनु मुनु हौका।
सर भयो।
तिमी ठोकिँदा आनन्द लाग्छ,
सर 2 मिनट भयो, 2 मिनट भयो।
ठोकिँदा आनन्द लाग्छ।
ल आउनुहोस् आउनुहोस्।
माइक चाहिन्छ
माइक चाहिन्छ होला सर। माइकबाट एनाउन्स गर्नु न के के छ त्यहाँ अनि रुलहरू।
जे पनि पर्न सक्छ है। रुलहरू के के छ पहिला भन्नु त। एकछिन पहिला एकछिन।
अब हामी यहाँ गेम खेल्दैछौँ,
ल आजको यो रमणीय स्थानमा रमणीय कार्यक्रमको लागि हामीले एउटा चिट्ठा प्रथा आयोजना गरेका छौँ। हामी अलटुगेदर 12 जना छौँ भन्ने लागिरहेछ र 12वटै चिट्ठा छ हामीसँग। र पालो अनुसार जे पर्छ त्यो चिट्ठामा त्यो अनुसार गर्नुपर्ने छ। यो हाम्रो नियम है, नियम मान्दैन भन्न पाइने छैन, यो चाहिँ अनिवार्य हुन्छ साथीहरू।
यसमा गाह्रो पर्ने।
यो नियम मान्दैन भन्न पाइँदैन, यो अनिवार्य रहनेछ है।
गाह्रो काम छैन।
यो सार्छु भन्न पनि पाइँदैन। यहाँ कोही पनि बेसगरी ट्यालेन्टेड होइन, कोही पनि बेसगरी पटमूर्ख होइन है। यो चाहिँ अब जे पर्छ त्यो आफ्नो प्रतिभा के छ देखाउनुहोस्, राम्रै रहेछ प्रतिभा थाहा हुन्छ, नभए प्रतिभातर्फ उन्मुख रहेछ भन्ने बुझिन्छ है। राम्रो गर्न सकिएन भने उन्मुख चाहिँ हो त्यति बुझिन्छ है। के थाहा मलाई पनि, मैले नजानेको पऱ्यो भने म पनि उन्मुख भनेर बुझिदिनु होला है। यहाँहरूले जानेकै पर्न सक्छ, गायन पर्न सक्छ, के पर्न सक्छ, के के छ भन्ने कुरा मलाई थाहा छैन। अब यहाँलाई के अरे संयोजक र सहसंयोजक सरले चाहिँ के के राख्नु भएको छ त्यहाँ त्यो घोल्ने चिट्ठामा चाहिँ लिएर रेडी हुनुहुन्छ। मलाई केही पनि थाहा छैन है। फेरि लाग्छ उहाँहरू दुईजना बाहेक मलाई थाहा, मलाई बाहेक के अरे म लगायत कोही पनि अरूलाई थाहा छैन होला है। उहाँहरू दुईजनालाई थाहा छ, म लगायत सम्पूर्ण साथीहरूलाई थाहा छैन है। ल ठिकै छ, यो रमाइलो हो। अब यो रमाइलो अब एकछिन कति सकिन्छ, कति हुन्छ, कस्तो हुन्छ, उतैबाट चिट्ठा जाओस्, कसलाई के के पर्छ त्यही अनुसारको प्रस्तुति यहाँ दिनुपर्ने हुन्छ है। यसलाई हुन्न भन्न पाइने छैन है। ल एनाउन्स सबभन्दा पहिलो चाहिँ हाम्रो नमिता विष्टलाई परेको छ। के छ?
तपाईँ त्यो लिएर जानु न उहाँ बस।
ओहो राम्रो राम्रो राम्रो। ओहो म त एक गिलास पानी पिउँ कि जस्तो लागिरह्यो है, खरो भन्छु कि जस्तो लाग्यो। अब यो ठ्याक्कै यो त उहाँकै लागि राखे हो जस्तो छ है। यो हामी बाहेक अरू नसुन्ने यो कुरा है। लभ प्रपोज गर्नु पर्यो अरे कसैलाई सुरु गर्नुहोस्।
वाह सर र दीपक सर मध्ये एकजनालाई गर्नुहोस्
ल एकजना जसलाई गरे पनि हुन्छ, यो मध्ये सहभागी मध्ये कुनै एकजनालाई गर्नुहोस् है, पाइन्छ यसरी। ल यसो भए लभ प्रपोज त यो लेडिजलाई सकेसम्म नगरौँ है, एक दिन त गर्नुपर्छ नि त हिरोलाई।
ल
ल यहाँ मध्ये यो उहाँहरू तिनजना बाहेक को चाहिँ हिरो मान्नुहुन्छ उहाँले गर्नुहोस्। अनि यो कुरा प्रश्न हो, यो त आफूलाई परेको। ल मैले परेको भए मैले गर्थेँ। ल मेरो केसमा, ल यो तपाईँको केस भयो, तपाईँले आफूले डिसाइड गर्नुहोस् कसरी गर्नुहुन्छ त्यही अनुसार गर्नु पर्यो। ल।
कस्तो परेको भन्नु नि? पहिलो नजरमै भन्नुहोस् न। Actually
सरले पुरै फिलिङ भन्ने
I really love you, sir. I love you more than I love myself.
सरले
Yes, I really, really, really love you, sir.
ल ल ल ल ल ल ल ल ल।
साधु, म तिमीलाई आफूभन्दा धेरै माया गर्छु। के तिमी मेरो जीवन साथी बन्न सक्छ? I love you.
वाह!
म रिप्लाई के गर्ने?
चाहियो चाहियो, त्यो त चाहियो चाहियो।
यहाँलाई धेरै धेरै धन्यवाद। र पानी पनि नपिउने मान्छेले जडेको नक्कल गर्ने चाहिँ परेछ। जो जाँड खानेहरूले गर्न पनि नसक्ने नक्कल गरेर देखाउनु होला है। रित्तो बोतल लिएर एक्टिङ गर्न पाइन्छ, मजासँग पाइन्छ। ल यो रमाइलो हो यो है। अनि जानुहोस् जानुहोस्, एकदम एकदम तपाईँले आफ्नो खुसीले कसरी एक्टिङ गर्नुहुन्छ गर्न सक्नुहुन्छ यहाँहरूले है। ल माइक्रोफोन पनि यहाँलाई हस्तान्तरण गरेर आफ्नो प्रस्तुति दिनु होला।
दियो दियो दियो।
अब यहाँ खाइरहेको मान्छे त देख्नु भयो होला।
देखाइन सर।
ए सिकाउनु पर्छ। यसो सेरोफेरमा देख्नु भएको छैन? यसो सेरोफेरमा देख्नु भएको छैन?
मेरो
हो यस्तै
गर्नु न है,
अलि हलिने हो कि? हल्लिने हो नि। हो त्यसरी हल्लिने हो।
हत्तेरिका साइलेरीमै। होइन होइन होइन,
यो चाहिँ होइन होइन,
तपाईँको आवाज पनि आएको छैन, आवाज नै आएको छैन।
ओहो, रियालिटी म्याच हुनु पर्यो कि एक्टिङमा। हो त्यसो गर्ने। क्या झुर भएछ है भन्दै जानु।
म्युटमा।
बोल्नै नसक्ने अरे खाइछ।
बोल्नु नसक्ने मान्छे
नाकबाट बोल्नु न, आफै एक्टिङ
बोल्नु नसक्ने मान्छे हिँड्दैन है। हिँड्नै नसक्ने गरेर खाएको हुनु पर्यो क्या, यसरी क्या हुन्छ त?
एक्टिङ त गर्न सकिन्छ, तर डायलग कसैले लेखेर दिनु पर्यो कि? बिना डायलगको के एक्टिङ हुन्छ र?
केही त बोल्नु न, केही बोल्नु न, केही बोल्नु न।
आफैले डायलग सिर्जना गर्ने, डायलग लेखेर दिनुहोस्।
राम्रो त्यहाँ डान्सिङ परेछ। ल भन्नु, डान्सिङ गर्न माइक्रोफोन चाहिँदैन, हामी त्यहाँबाट गीत बजाउँछौँ।
गीत लगाइदिनु।
कुन गीतमा नाच्ने उहाँको आफ्नो चोइस हुनेछ। ल हिन्दी गीतमा नाच्नुहुन्छ कि नेपाली गीतमा नाच्नुहुन्छ कि के चाहिँ गीतमा नाच्नुहुन्छ है? ल हो यही गीतमा। ल यो नाचेर चाहिँ फुलपाती आछ ल। धन्यवाद।
अगाडि जानु, अगाडि परिचय अगाडि जानु, अगाडि।
रेडी
ओहो!
होइन, यो परिचय मिसलाई सजिलो परेछ। यो डुप्लिकेट चेन्ज गर्नु पर्यो भएन। होइन, अर्को फेरि
आहा!
रहेछ जनावरको, कुनै एउटा जनावरको आवाज नक्कल गर्ने, त्यो पनि 30 सेकेन्डसम्म है, त्यो पनि 30 सेकेन्डसम्म परेको छ, 30 सेकेन्डसम्म है। यहाँहरूले कुकुर बिरालोको आवाज निकाल्न पनि सक्नुहुन्छ, स्याल कराएको बाघ कराएको आवाज पनि निकाल्न सक्नुहुन्छ, तर 30 सेकेन्ड यो ख्याल गर्नु होला, समय हामी हेर्छौँ है त। ल यो समय, ल यहाँलाई यो प्रतिभाको लागि मैले हस्तान्तरण गरेँ माइक।
बिचमा जानु, बिचमा।
अर्का प्रतियोगी हुनुहुन्छ, नाम मैले केही पनि भनिनँ। प्रतियोगी अर्का सहभागी अर्का मित्रलाई जनावरको आवाज निकाल्ने लक्की ड्र परेको छ।
बिचमा जानु न मिस, बिचमा।
यहाँहरूले स्वतःस्फूर्त रूपमा जुनसुकै जनावरको आवाज निकाल्न सक्नुहुन्छ, तर 30 सेकेन्ड।
ल आयो कडा।
निकै राम्रो प्रस्तुति,
निकै राम्रो प्रस्तुति। अब अर्का यहाँ सहभागी मित्रलाई कुन चाहिँ लक्की ड्र परेको छ यहाँ हेरिहालौँ। यहाँले परेको छ गीत गाउने, यहाँ मुक्त कण्ठले जुनसुकै गीत गाउन सक्नुहुन्छ है। यहाँले मुक्त कण्ठले आफ्नो स्थानीय गीत गाउन पनि सक्नुहुन्छ, राष्ट्रिय गीत गाउन पनि सक्नुहुन्छ, साउथ इन्डियन मुभीका जुनसुकै गीत गाउन सक्नुहुन्छ भने जस्टिन बाइबरको इङ्ग्लिस गीत गाए पनि हुन्छ, हामी मान्छौँ। ल ल, गजल पनि पाइन्छ, ल गजल पाइन्छ।
गजल आफैले भन्नु पर्यो है, ठ्याक्कै आफ्नै रचना आउनु पर्यो है।
उठ्नु उठ्नु उठ्नु।
ल ल ल, यहाँलाई मैले उठ्न अनुरोध गरेँ है। नाम मैले भने सहभागी यति मात्रै भने है। ल यो माइक्रोफोन वा सहभागीलाई मैले हस्तान्तरण गरेँ।
ल धेरै धेरै धन्यवाद सरलाई।
Best of luck sir, राम्ररी गाउनु। ए आशा मजाले आशा गाउनु न।
हामीले सुने म बोलेको सुन्ने
ल सम्पूर्ण यहाँ उपस्थित सर मिस म्याडमहरूलाई स्वागत गर्दै म एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। अरू साथीहरूले कहिले अब त्यही त भनौँ माया प्रीति सम्बन्धी गीत गजलहरू प्रस्तुत गर्दै गर्दा मैले चाहिँ देशभक्ति र मातृप्रीति र आमाप्रतिको सद्भाव व्यक्त गर्दै एउटा गजल प्रस्तुत गर्न चाहन्छु।
मातृभूमिप्रतिको आधार प्रेम चाहिँ त्यहाँ पाइन्न।
कृपया ध्यान दिएर सुनिदिनु होला र प्रतिक्रियाको पनि म एक्सपेक्टेसन गर्न चाहन्छु। मेरो गजलको शीर्षक छ मेरी आमा। घरिघरि सम्झी मलाई रुँदै होलिन् मेरी आमा, घरिघरि सम्झी मलाई रुँदै होलिन् मेरी आमा, मेरो छोरो कहिले आउँछ भन्दै होलिन् मेरी आमा।
वाह
घर छोडेको दिनदेखि आज यति भोलि उति, घर छोडेको दिनदेखि आज यति भोलि उति, दिनरात औँला भाँच्दै गन्दै होलिन् मेरी आमा, घरिघरि सम्झी मलाई रुँदै होलिन् मेरी आमा।
वाह, क्या बात,
कठै बडा देश जुलुवा कालो कौवा आँगनीमा कराउँदो हो, कठै बडा कालो कौवा आँगनीमा कराउँदो हो, मेरो छोरो कहिले आउँछ भन्दै होलिन् मेरी आमा, घरिघरि सम्झी मलाई रुँदै होली मेरी आमा, छोरो घर कहिले आउँछ भन्दै होली मेरी आमा। धन्यवाद।
वाह।
उहाँको गजल साँच्चै हृदयस्पर्शी थियो।
क्यारिकेचर भनेको के हो?
धन्नै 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 है, हामी पनि सबै आमा छोडेर यहाँ आएका सहभागीहरू छौँ। धन्नै धन्नै हाम्रो आँसु पनि टिलपिल टिलपिल भइसकेको थियो। धन्न दुई लाइन अरू बिचमा रोकिदिनु भयो, दुई लाइन अरू एक्सप्रेस भएको भए हाम्रा आँसु थामिन्थेनन् है। र अबका प्रतियोगी मित्रलाई परेको छ क्यारिकेचर गर्ने, कुनै नेताको क्यारिकेचर गर्न सक्नुहुन्छ, जुनसुकै नेताको क्यारिकेचर गर्न सक्नुहुन्छ। त्यही हो, क्यारिकेचर भनेपछि यहाँले बुझिहाल्नुभयो। यहाँले मिमिक्राई भन्ने त यहाँले सुन्नुभएको छ, त्यही मिमिक्राई क्यारिकेचर हो, यसरी बुझ्नु होला। ल
हिरोको गरे नि हुन्छ, नेताको गरे नि हुन्छ।
भरे हरिसरको बारे नि हुन्छ।
सही हो।
भइहाल्छ।
शेरबहादुर भइहाल्छ।
सबभन्दा सजिलो त्यही हुन्छ।
उसो गर्नु सर,
कोही हिरोहरू सम्झिनुहोस्, पाँडे
पाँडेको गरेर अर्जुन घिमिरे, अर्जुन घिमिरे पाँडे
अथवा जिग्री ब्रो होइन?
हो, सागर लम्साल बले।
ए सोल्टी कता हो चितुक्क परेर सोल्टी आम्मा हो चितुक्कै परेर आइरहेको छु त हौ। कता हो, बत्तीतिर हो कि क्या हो? बत्तीतिर भयो त मलाई पनि लैजाऊ सोल्टी।
अर्को सहभागी मित्रको परेको छ पालो, यहाँले परेको छ लक्की ड्र मार्फत। के चाहिँ परेको छ भने ल रिसाएकी श्रीमती अर्थात् श्रीमानलाई, अब पुरुष परेको छ भने श्रीमतीलाई फकाउने, अब महिलालाई परेको छ भने श्रीमानलाई फकाउने भनेछ। यहाँ श्रीमान श्रीमती नभएकोले बोयफ्रेन्ड अर्थात् गर्लफ्रेन्डलाई फकाउने भनेछ।
यहाँ पुक्लुकै भइसक्यो कोही मान्छेहरू।
रिसाएकी, ल मैले यसलाई जनरलाइज गरेर भने रिसाएकी गर्लफ्रेन्डलाई फकाएको अभिनय गर्नुपर्ने, त्यो पनि 30 सेकेन्ड। ल एकदम त्यो पनि 30 सेकेन्ड है। लक्की ड्र यो रमाइलो, यो रमाइलो मात्रै हो है, रमाइलोको रूपमा मात्रै सबैले लिनेछौँ र लिइने पनि छ, यसलाई अन्यथा नलिनु होला।
चाहिँ कोही अकल्पनीय शीर्षक परेको हुँदा म आफूलाई एकदमै अप्ठ्यारो भइरहेछ होइन।
चान्स
अब यहाँ चाहिँ साथीहरूलाई चाहिँ अब कसरी यसलाई कन्भिन्स गर्ने तरिकाले जाने, अब पढ्न पनि फेरि अनि अब नभएको मान्छेलाई
सोझो मान्छेलाई परे है,
सोझो मान्छेलाई अब त्यो शीर्षक पढ्दाखेरिमा
जेरी जस्तो सोझो मान्छेलाई परिदियो त फेरि
त्यति साह्रो चाहिँ अलि होइन ठिकै ठिकै छ।
भर्खर 4-5 वर्षको अनुभव मात्र भएको मान्छेलाई पर्यो।
अब यसो गर्नु पऱ्यो, मैले चाहिँ कताबाट सुरु गरौँ। अब सरले चाहिँ एउटा कन्टेन्ट चाहिँ मलाई दिनुभएको छ होइन। अब कन्टेन्ट चाहिँ अब सरले यस बर्थडे सेलिब्रेसन यानि कि विस गर्न मैले बिर्सिएको, त्यो बेला कसरी फकाउने होला भनेर मतलब एउटा त्यो इमाजिन गरेर
त्यो कन्टेक्स्ट बुझ्नुहोस्
हो हो,
भन्नुपर्ने अवस्था भयो। यसलाई चाहिँ अब कसरी
गर्ने भन्ने कुरा तपाईँ आफै मिलाउनु पर्छ।
ल ल ल, गयो गयो गयो।
है।
जाओस् त, तर कहाँ जाओस् त नि समस्या भयो कि।
अनि
मुन्से रोज्नु त।
भीमाको बगरमा छु कि
एकजना बोलाउनु न, बोलाउनु न। ल मिस जानु, मिस जानु, जानु, जानु।
वाउ!
आउनु पर्ने बेलामा आउन सकिनँ अनि विस गर्नुपर्ने बेलामा विस गर्न सकिनँ, त्यसको लागि धेरै सरी। म थोरै कामले गर्दा बाहिर डुली खाने यस्तै मान्छे, त्यो भएको कारणले गर्दाखेरिमा ठ्याक्कै आउनु नसकेका हुनाले अब विस गर्न सकिनँ। अब ढिलै भए पनि happy belated birthday to you.
त्यो माइक्रोफोन यता दिनुहोस् है।
हो, फकियो कि फकिएन?
मनमा म भए पो मेरो याद आउँथ्यो त, अर्को कोही होला नि।
ल ल ल ल ल, गयो गयो।
It's okay. अब अर्को पालि चाहिँ पहिलो पटकै
मान्छेलाई जोक सुन, यो के छ भने इन्द्रलाई स्वर्गको बयान गर्न पठाए जस्तो भएछ। उहाँसँग जोक जति पनि छ है, छैन, एउटा दुइटा त पक्कै छ। ल जति जोक छ एउटा जुनसुकै जोक भन्न सक्नुहुन्छ यहाँले, याद गर्नुहोस्, भन्नुहोस्। ल यसैको लागि यही प्रतिभा प्रस्फुटनको लागि मैले यहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ। ल
धन्यवाद हरि सरलाई, सम्पूर्ण सर मिस मेम्बरहरूलाई धेरै धेरै धन्यवाद तथा स्वागत छ। मेरो लटरीमा यहाँ जोक सुनाउने चिठा परेको रहेछ। खासै मलाई जोक आउँदैन, गीत गाउने परेको भए सजिलै गाउँथेँ है, गीत गाउने परेन छ। हो, मैले पनि नसोचेको चिठा परिदिएछ। अब एकछिन सोचेर अब जोक सुनाउने प्रयास गर्छु है।
हामी सुन्ने प्रयास,
राम्रो नलागे पनि कृपया सुनिदिनु होला।
हामी हाँस्ने प्रयास गर्छौँ।
हाँस्ने कहाँनिर भन्दिनँ, हाँस्नु
होला बरु यहाँनिर हाँस्ने
मेरो जोक चाहिँ यस्तो रहेछ। केटा पक्षहरूले केटीको घरमा केटी माग्न गएका छन् है, त्यो कन्डिसन हो। अनि केटा पक्षले चाहिँ केटाका बुवाले उता केटी पक्षलाई सोधेछ कि केटीको नाम बताइदिनुहोस्, केटीको परिचय भनिदिनुहोस् है, केटीको नाम परिचय जान्न पाऊँ भनेर सोधेछन् केटा पक्षहरूले। अनि केटीको बुवाले अलि अर्कै तरिकामा अलि है स्टाइलमै नाम बताएछ।
ओ
अनि फरकै शैलीबाट नाम बताएछ। अनि केटीको बुवाले चाहिँ अब खासमा केटीको नाम चाहिँ राम प्यारी रहेछ। हो, राम प्यारी। अनि केटीको बुवाले चाहिँ फरक तरिकाले नाम यसरी बताएको रहेछ कि मेरी प्यारी, आपकी प्यारी, इसकी प्यारी, उसकी प्यारी, सबकी प्यारी, राम प्यारी भनेको है।
प्यारी, उसकी प्यारी, त्यसकी प्यारी।
केटीको बुवाले त्यही तरिकाले नाम बताएछ है, मेरी प्यारी, आपकी प्यारी, इसकी प्यारी, उसकी प्यारी, सबकी प्यारी, राम प्यारी। अनि अब हजुर चाहिँ आफ्नो छोराको नाम बताइदिनुहोस्, आफ्नो छोराको परिचय दिनुहोस् भनेर केटी पक्षहरूले पनि केटाको बुवालाई भनेछन्। अब केटाको बुवाले पनि एकछिन सोचेर मलाई पनि त्यही तरिकाले बताउनु पर्यो, नत्र भने मलाई अब लोठान्छ कि, एकछिन सोचेर अब त्यही तरिकाले बताउने प्रयास गरेछ है।
प्यारी भ्याइकी प्यारी।
अनि खासमा केटाको नाम चाहिँ जग्गु रहेछ
जग्गु
है। त्यसैले केटाको बुवाले पनि अब त्यही तरिकाले मेरा गु, आपका गु, इसका गु, उसका गु।
ओहो, ल निकै राम्रो कपाल डान्स। कपाल आफै छान्ने, ल ल एकदम कपाल आफै छान्नुहोस् है, नाच्नु एकदम आफै छान्नुहोस्, आफै डान्स गर्नुहोस्, कुन गीतमा डान्स गर्ने आफै रोज्नुहोस्, हामी हेरिदिन्छौँ, ताली पिट्छौँ, त्योभन्दा बढी केही गर्दैनौँ। ल ढुक्क हुनुहोस्।
हात उठाउनु त।
अब खुट्टै परे पनि उठाउँला, तर
मैले यहाँ हाम्रो लेडिज स्टाफहरूलाई भन्छु, हात उठाउनु त। खुट्टा एकदम के अरे उठिसकेको मान्छे हात उठाउनु त एकजना।
ल छिटो छिटो अहिले हुन्छ।
ल त ल त ल, छिटो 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 एकजना आउनु आउनु।
कि
यस्तो हो नि त।
म्युजिक कुन म्युजिक?
पुरा म्युजिक दिनुहोस् त।
कुन म्युजिक दिउँ?
हामी त जुन भयो नि
त्यो हिन्दी गीत दिनुहोस्, नेपाली होइन, हिन्दी गीत दिनुहोस् ल, हिन्दी। हिन्दी त्यो 7 बजेको समाचारको धुन।
फुल
जुनसुकै नेताको भाषण गर्न सक्नुहुन्छ उहाँले। ल।
नेताको भाषण।
गीत बन्द गर्नु, गीत।
गीत बन्द गर्नु, गीत बन्द।
ल।
नेताको भाषण चाहिँ मलाई पर्यो है। अब म नेताको भाषण जानी नजानी गर्दैछु, नेता त होइन है, नेताको भाषण आज सुन्नै मन लाग्दैन, फेरि यस्तै परेछ है।
लाग्दैन, के लाग्दैन।
अब भाषण त गर्नै पर्यो एउटा है।
नेताको भाषण आयो भने ढोका थुनेर बसिन्छ, तर मोबाइल हेरिन्छ है।
अहिले होइन।
आदरणीय जनसमुदायहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, चुनाव आउँदैछ, तपाईँहरूलाई थाहा छ। फागुन 21 गते सङ्घीय चुनाव चल्दैछ, तपाईँहरूलाई थाहा छ। त्यो सिलसिलामा चाहिँ म यहाँ आएको मात्रै पनि होइन, म यो घर गाउँमा हिजो अस्ति पनि आएको थिएँ, तपाईँहरूले मलाई देख्नुभएकै छ। चुनाव आएपछि नेताहरू गाउँघरमा आउँछ भन्ने तपाईँलाई लाग्दो हो, तर त्यस्तो होइन। म अस्तिको महिना पनि यहीँ आएर गएको थिएँ र अहिले पनि आउँदैछु, भोलि पर्सि पनि आउँदैछु। चुनाव होस् नहोस् सधैँभरि म यो गाउँ वरपर डुलिरहेको छु, त्यो कुरा तपाईँलाई थाहै नै छ। आज चुनावी अभियान भनेर भन्नुहोस् अथवा चाहिँ सामान्य रूपमा बुझ्नुहोस्, म गाउँघरमा केही हालखबर बुझ्न आएको छु। मैले यो कुलुङ खोलामा चाहिँ पुल नबनेर जनताहरूले दुःख पाएको धेरै देखेको छु। यो कुलुङ खोलामा पुल बनेको छैन, लामो समय भयो पुल बनेकै छैन। यहाँबाट धेरै सांसदहरू जितेर गए, तर पनि यो पुलमा, यो खोलामा कसैको नजर परेको छैन। जनताहरू बर्खायाममा यहाँ चाहिँ सागर जत्रो चाहिँ खोला आउँछ अरे, मैले सुनेको छु, मैले प्रत्यक्ष भिडियोमा पनि देखेको छु। तर यो खोलाले चाहिँ कति मान्छे बगायो अरे। यो बर्खामा त 2-4 महिना यो खोलामा गाडीको आइजाइ नै हुन्न, आवतजावत नै हुन्न रे। मान्छेहरू चाहिँ खेत खेतबाट हिँड्न टाढी टाढीमा हिँड्न बाध्य छन् रे। यो अवस्थामा चाहिँ मैले यो गाउँको समस्या देखेको छु, बुझेको छु। तपाईँहरूले अघिल्लो चुनावमा कसैलाई भोट दिएर जिताउनु भयो, पुल हालिदिए त? तपाईँहरूले यहाँबाट कति चुनावहरू जिताउनु भयो, कति आश्वासन दिए नेताहरूले, तर यो ठाउँमा कुलुङ खोलामा कसैले पुल हालेनन्। तर अब म आएको छु, हेर्नुहोस्, म यो खोलामा चाहिँ तपाईँले विश्वास गर्नुहोस्, यो खोलामा म पुल हालेर देखाउँछु। अब आउने दिनमा हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरू यो खोलाले बगाएर मर्न पर्ने अवस्था, डुब्न पर्ने अवस्था अब आउने छैन। तपाईँका दुःखका, तपाईँका पीडाका दुःखका दिन गए, कुलुङ खोलामा पुल बन्यो बन्यो। अब तपाईँहरूले अबको 2 वर्षमा भित्र यो खोलामा चाहिँ पुल बन्यो बन्यो, मेरो बाचा भयो, घाम साक्षी राखेर म यहाँ भन्छु, खोलामा पुल बन्छ। यदि यो खोलामा पुल बनेन भने यो खोलाबाट म हाम फाल्दिनँ, तर मेरो साथी हरिमुरा डडेल हाम फाल्छ। धन्यवाद।
पवन सर, पवन सर।
मेरो बासै यहाँ त परेछ है, बडा अप्ठ्यारो परेछ है।
के मार्यो?
सरलाई आँखा छोपेर साथीलाई छामेर चिन्ने। लौ न।
मलाई कोही बात नहीं।
आफैले भन्नु है, नदेख्ने क्या?
म त देख्दिनँ, म त लगभग देखिँदिनँ।
चस्मा पनि छैन।
ल, चस्मा पनि छैन। मेरो चस्मा खै? के यही छ?
ल, पोजिसन चेन्ज गरौँ है।
अलि यसो हिँड्दा घोप्टे लड्यो भने चस्मा फुट्छ भाइ। मेरो चस्मा लिनुहोस् है। अलि यसो गर्दा घग्रो लड्यो भने बर्बाद झिली झ्याट्टै। ल साथी हो, गोलो घेरामा बस्नुहोस्। एक एक कम्तीमा 50% मैले चिन्छु जस्तो लागेको छ, तर क्या छ क्या छ। तर हाइट पनि नाप्नु पाउनुपर्छ है, एकदम हाइट नाप्नु पनि पाउनुपर्छ।
हाइट नाप्ने होइन, तपाईँले हात मात्रै छुनुहुन्छ।
त्यसरी त पाइँदैन भाइ। म कहाँ हो, हाम्रो कृष्ण अधिकारी हो र हात छोएर थाहा पाउँछ। म त होइन नि त।
बोल्न पाइन्न है।
ल, नबोल्ने अब है।
म यतातिरबाट सुरु गरौँ।
साह्रै टाढा जान पाइन्न है।
यसो गरौँ, हामी चाहिँ
ल घुम्नुहोस् न तपाईँहरू, घुम्नुहोस्।
हाइटको लागि यसरी गर्ने।
हेर, यो चाहिँ नानी हो, हाम्रो नानी हो, म ठाडै चिने। ल भन्नुहोस्।
ल है, ल है, ल है, ल अब
मैले
हरि सर, ल अब सुरु गर्नुहोस्। तपाईँको सिधा अगाडि।
अगाडिबाट।
ल, हात मात्रै छुने हो।
कुरा ढोकाउनुहोस्, उहाँ पुरुष साथी हो यति हो।
होइन, होइन।
यो त क्यान्सल भयो के हो?
ल, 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 मान्छे भन्नु न, को हुनुहुन्छ उहाँ?
हाइट त
होइन कि, त्यस्तो गर्न पाइन्न क्या।
उहाँ मुक्ति सर हो।
मुक्ति सर गलत, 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 गलत। नखोल्नु न, एकछिन नखोल्नु।
सबै कति चिन्छु।
ल, ल, ल।
ल, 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 अर्को।
अहिले गलत, गलत है।
अहिले गलत है। त्यसमै दिपक सर।
ल, हात दिनु, हात दिनु, हात दिनु।
मलाई हात दिनुहोस् है। यो त महिलाको हात हो। भयो, करेन्टै लाग्यो भाइ, को चिन्दैन।
नाम भन्नु पर्यो नि त।
सरस्वती।
सरस्वती। ल, झन्डै मिलेको।
झन्डै।
अह, ल, अब अर्को हात छुनुहोस्।
भन्नुहोस् है। अर्को हात पनि दिउँ त। औँठी लगाएको हात भयो, महिलाको हो। यो त पुरुषकै हात भाइ। यो झुसिलो हात कसको? यो चाहिँ हरिकिन शाह आउनु।
मिलेन है, तिनवटा मिलेन।
छ्या।
ल, अब।
औँठी लगाएको हात छ र तपाईँको अरे? भन्नुहोस् है। यो यहाँ लेडिज त हो, स्वेटर यो हो सरस्वती। ल, होइन?
भएन, भएन।
ल, यहाँ सीमा।
ल, सीमा मिस है। ल।
टाउको छाम्न पाइन्छ?
भएन, नछाम्नुहोस्।
मेरोभन्दा ठुलो हात छ यार। कसको? लाल सर हो क्या?
ल, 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 ल।
अर्को हात पनि दिउँ त। अर्को हात। यो के हो त? मिठाई भए खोसेर खानु पर्यो भने। कसको यो? यो पनि लेडिज हात हो, साह्रै बढी नलम्को हात है।
नाम भन्नु न।
नाम त उहाँ पच भैया हुनुपर्छ। भन्नुहोस् है।
एउटा पनि सक्नु भएन है। एउटा पनि राइट भएन।
कोही बात नहीं। त्यसो त पाइन्न नि, हातले त कहाँ हात घोकिन्छ त्यहाँ? हात मात्रै छाप्नु।
छिटो गर्नु, छिटो।
हाली भैया।
छिटो चिन्नु है।
पातलो विन्डसिल्ड कसले लाग्छ यार? हेर, यो मान्छे दिपक हुनुपर्छ।
लास्टमा चिन्नु।